आज हामी यहाँ प्रेस गिल्डमा भेला हुनुको एउटा कारण चाहिँ जुन चाहिँ हिजो हाम्रो so-called ex chairman, municipality chairman Ritesh पोर्तेलले जुन चाहिँ कमेन्ट गर्नुभएको थियो यहाँ आएर है, जुन चाहिँ पनि अब यो हाई राइज बिल्डिङ्स डिमोलिसनको बारेमा भन्नुभएको थियो, त्यो चाहिँ एकदमै डिफेमेटरी, रङ, फल्स र गलत इन्फर्मेसन उहाँले दिनुभएको छ मेरो क्लाइन्ट मिस्टर प्रणय राई एन्ड सन्सको एगेन्स्टमा। र त्यसको लागि मात्रै हामी आएको हो, हामी लिगली जवाब दिनुको लागि आएको यहाँनिर। It is true, त्यो फ्याक्ट हो। उसले भने जुन चाहिँ अपिल गरेको थियो हाइकोर्टमा भनेर, त्यो अपिल चाहिँ होइन, actually it was a writ petition being number 894 of 2024, जुन चाहिँ उहाँले फाइल गर्नुभएको थियो against my client Pranay Rai and Sons for high rise है। त्यो चाहिँ तपाईँको 28/4/2024मा चाहिँ त्यसलाई डिसमिस गरिदिएको थियो हाइकोर्टले। रितेश पोर्तेल चाहिँ हारेको थियो र त्यो अर्डरमा एउटा गाइडलाइन्स दिएको छ हाइकोर्टले, दिनुभएको छ हाइकोर्टले, र त्यसमा डिमोलिसन भनेर कहीँ पनि लेखेको छैन। त्यो उसले रङ इन्फर्मेसन दिँदैछ आज जुन चाहिँ प्रेस मार्फत आएर है। त्यो wrong information, it will be like contempt of court, because जुन चाहिँ हाइकोर्टले एउटा अर्डर दिएको छ त्यसलाई इन्टरप्रेट गर्ने न लोवर कोर्ट्सको पावर छ न कुनै जनताको पावर छ। The power only lies upon the Supreme Court of India. र उसले जुन चाहिँ आज आएर रङफुल्ली एउटा इन्टरप्रेट गर्दैछ, त्यो चाहिँ it will be like a contempt of court, to which आज यहाँबाट भन्दैछौँ, to which Ritesh Portel has to give the show cause to the High Court. हाइकोर्टबाट हामी एउटा कन्टेम्प्ट अफ कोर्टको उयसमा हामी रितेश पोर्तेललाई एउटा हामी एजुडिकेट गर्छौँ, जुन चाहिँमा चाहिँ रितेश पोर्तेलले यो सोकज दिनुपर्छ कि उनले चाहिँ यो जुन चाहिँ हाइकोर्टको अर्डरलाई किन चाहिँ पब्लिकली आएर मिसरिप्रेजेन्ट गर्यो, रङफुल्ली उसले किन दियो, त्यो एउटा हो। र अर्को चाहिँ जुन चाहिँ उसले भने डिएमकोबाट हाम्रोमा अथोरिटी छ भने, DM doesn't have the authority to give any demolition order. म्युनिसिपालिटीको जुन चाहिँ उयसमा सन्दर्भमा आउँछ, डिएमकोमा कुनै अथोरिटी पनि छैन, त्यो डिएमले दिएको पनि छैन होला, हामीलाई त्यस्तो लाग्छ है। र भाइलाई जति पनि भाइले बोल्नु हुँदैछ त्यो चाहिँ अब either he doesn't know what he is speaking or he doesn't understand what's in the order. उसले बुझेन भने उसले आफ्नो लयरहरूलाई लगाएर, कानुनी टिमलाई लगाएर के अर्डर हो, कसो हो, कस्तो हो, के हो, उसले एउटा संशोधन गरेर मात्रै बोल्नुपर्छ। किनभने अब अहिले नयाँ एक्ट्स 1 जुलाई 2024देखिको यो नयाँ संशोधन भएको तिनवटा आइपिसी, सिआरपिसी र सिपिसीमा भएको छ, संशोधन भएर नयाँ आएको छ, बिएसएन, बिएसएसएन यो सबै भएको छ। यसमा पनि अब चाहिँ बोल्नुभन्दा अगाडि चाहिँ सबैले सोच्नुपर्छ कि सेक्सन 63मा चाहिँ यसलाई भनेको छ कि इलेक्ट्रोनिक जुन चाहिँ पनि एभिडेन्सेसहरू हुन्छ, इलेक्ट्रोनिक जति पनि हुन्छ, it will be taken as an evidence है। यो चाहिँ अब उहाँहरूले पनि, मिडियाले पनि अब सोचेर नै बोल्नु पऱ्यो, उहाँले पनि सोचेर बोल्नु पऱ्यो। यो चाहिँ यहाँ गिटाङ्गे डाँडाबाट बोलेको जस्तो चाहिँ होइन। र यो केसको अरू उयसहरू पनि छ, पहलुहरू पनि छ। जब पहिला पनि हामी अपियर गरेकै हो, म्युनिसिपालिटीले जब दिँदाखेरि हामीले अपियर गरेको हो as per the direction of the High Court. अहिलेको नयाँ म्युनिसिपालिटीलाई डिरेक्सन्स दिएको थियो, त्यो म्युनिसिपालिटीको अनुसार हामीले नोटिस पनि रिसिभ गरेको हो। त्यो नोटिसको एगेन्स्टमा अपिल पनि हामी यहाँनिर it's sub judice pending before the learned Senior Division Civil Court Darjeeling, being Misc Appeal number 1 of 2024. त्यसको अर्डर्सहरू पनि हामीले पाएको छौँ है। र रितेश पोर्तेलको टाइममा पनि म्युनिसिपालिटीले दिँदाखेरि हामीले गएर त्यहाँ उसको मिनट बुकमा चेक गर्दा पनि हुन्छ म्युनिसिपालिटीको। I had represented Mr. Pranay Rai and his sons in that particular hearing र हामीले ड्यु कोर्स अफ ल त फलो गरिरहेको पनि छौँ, राखेकै छौँ। र जब एउटा म्याटर सबजुडिस हुन्छ, कोर्टमा हुन्छ, र nobody has the right and authority to टिका टिप्पणी गर्ने कुनै अथोरिटी पनि छैन, किनभने केस अझै कोर्टमै छ। र यो केसको वृत्तान्त रूपमा चाहिँ हाम्रो हाइकोर्टमा हामीलाई रिप्रेजेन्ट गरेको थियो भाइ साबाजले, उहाँले नै भन्नुहुन्छ कतिवटा कुराहरू चाहिँ।
हाम्रो लयर कन्टेम्पोरेरी मिस्टर कृपन कार्कीले एउटा कुरा भन्नुभयो कि यो म्याटर हाइकोर्टमा थियो, अन्त हिजो एउटा प्रेस मार्फत ल्याएर यहाँ चाहिँ भिन्नै प्रकारको एउटा कुरा गर्नुभयो कि यहाँ चाहिँ प्रणय राईको यस्तो हो, Pranay Rai, on behalf of my client Mr. Pranay Rai and Dawa Sangay एउटा कुरा चाहिँ यहाँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ रितेश पोर्तेल त्यो रिट पिटिसनमा हारेको, किन भन्दाखेरि त्यति बेला एडभोकेट अन रेकर्ड म थिएँ, नम्बर 1।
प्रथम कुरा चाहिँ त्यो हो। नम्बर 2, अब हाम्रो क्लाइन्टमाथि जति पनि त्यो एलिगेसन लगाएको रहेछ कि डिसमेन्टलिङको अर्डर हाइकोर्टले दिएको छ भन्दाखेरि it is totally false. आज यहाँ आउनु कारण चाहिँ के छ, we are totally not into any political colour, तर एउटा कानुनको एउटा जति बेला मिसइन्टरप्रिटेसन सोसाइटीमा जान्छ भन्दाखेरि it is a social and legal obligation कि हामी एउटा हाइकोर्टको interpretation of the judgment should not be pronounced wrong in the public. किन भन्दाखेरि writ petition 894 of 2024, त्यसको लास्ट अपरेटिङ पार्टमा क्लियरली हाइकोर्टले भनेको छ कि there has to be a direction given to Darjeeling Municipality to initiate in accordance with law with reasoned order. If anybody wants to go, because it's a disposed order and the judgment of the same has been uploaded in the official site, any person wants to get the copy of it, उसले RTI गरेर पनि लिनु सक्छ, उसले अफिसियल वेबसाइटबाट पनि डाउनलोड गर्न सक्छ, उसले सर्टिफाइड कपी पनि निकाल्नु सक्छ। If they have any interest with regards to what happened in my client's case, specifically Mr. Pranay राईको केसमा के भयो हाइकोर्टमा, उसले हाइकोर्टबाट गएर सर्टिफाइड कपी लिएर आउनु सक्छ। सो अब 1 तारिक जुलाईदेखि जति बेला यो भारतीय अधिनियम लागू भयो, साक्ष्य अधिनियम र भारतीय न्याय संहिता र भारतीय नागरिक सुरक्षा संहिता, that is IPC, CrPC र एभिडेन्स। अब यहाँ कस्तो छ, सेक्सन 63मा जसरी मेरो कन्टेम्पोरेरीले भन्नुभयो, it is already a direct evidence, he is coming and defaming my clients. अब मेरो क्लाइन्टहरूलाई त्यसरी एउटा अलरेडी यहाँ चाहिँ मिस्टर दावा साङ्गे शेर्पाले already he has filed an FIR. अब यो संहिता लन्च हुनु बित्तिकै, एप्लिकेबिलिटी हुनु बित्तिकै दुईटा एफआईआर फर्स्ट प्रथम भयो, एउटा चाहिँ प्रणय राईको बिहाफमा, एउटा दावा साङ्गे शेर्पाको बिहाफमा, where a specific case of extortion is going which is sessions triable. त्यसमा त 10 वर्षको जेल हो। अब नयाँ ल छ जहाँ if you have to speak, you have to speak very specifically. अब त्यसमा यति बिघ्न बेसी बोलेर जहाँ चाहिँ लको एउटा रङ इन्टरप्रिटेसन जाँदैछ कि वेयर the हाइकोर्टको एउटा अर्डरको स्याङ्क्टिटी is being challenge. एउटा मान्छेले आएर यस्तो कुरा भन्दाखेरि कि हाइकोर्टले डिसमेन्टलिङ अर्डर दिएको रहेछ, डिएमले dismantling order, whereas the provisions of law is already been followed. As it is my contemporary, he has already completed, उहाँले कम्प्लिट गरिदिनु भयो कि एउटा misappeal 1 of 24 sub judice matter हो। सब जुडिस म्याटरमा without the due permission of the court we cannot speak anything. अब त्यसरी आएर एउटा लको, हाइकोर्टको एउटा अर्डरको, जुडिसियल अर्डरको रङ इन्टरप्रिटेसन गर्दाखेरि it is a propagation of false information and that is also penalized. अब त नयाँ कानुनको एक्टमा गयो भने it is more specifically dangerous, किनभने एभिडेन्स एक्ट जुन चाहिँ छ, अब whatever you are speaking, अब प्रिन्ट मिडियामा पनि आएर अब हामीले यहाँ जे बोल्छ, it is a direct evidence that is admissible in the court. त्यसमा कुनै पनि चेन्जेस छैन। त यहाँ आउने कारण चाहिँ हाम्रो के छ भनेदेखि यो जुन चाहिँ एलिगेसन्सहरू हिजो लगायो कि साङ्ग्रिलामा मेरो क्लाइन्टलाई पनि नोटिस डिसमेन्टलको लागि दावा साङ्गे शेर्पाले आएको थियो, दावा साङ्गे शेर्पालाई कुनै पनि डिसमेन्टलिङको अर्डर आएको थिएन। उहाँले स्टपेज वर्कको आएको थियो and to produce the original documents आएको थियो। त्यो सन्दर्भमा एउटा हेरिङमा बसेर म स्वयं प्रथम त्यो म्युनिसिपालिटीको फर्स्ट हेरिङ जति बेला रितेश पोर्टेल साहब चाहिँ चेयरम्यान हुनुहुन्थ्यो, त्यो फर्स्ट हेरिङ हामीले गर्दाखेरि सेक्सन 208मा अब दार्जिलिङ म्युनिसिपालिटीको ल्याक्युनीले गर्दाखेरि त्यति बेला मेरो क्लाइन्टले सफर गर्दै थियो, किन भन्दाखेरि उहाँको प्रथम बिल्डिङ स्याङ्सन प्लान पनि हामीले पाइसकेको छ। That is the first building plan that is there, it has been passed by Darjeeling Municipality and it has been passed on 6/7/2023। अन्त त्यहाँ त कुनै इलिगालिटी छैन नि त, बिल्डिङ पर्मिट लिएर काम गरेको रहेछ, बिल्डिङ पर्मिट छ त्यहाँ, होइन? अब त्यसमा गएर एन्ड मोरओभर चेयरम्यान साहब हुँदाखेरि, हिजोको हाम्रो एक्स चेयरम्यान साहब हुँदाखेरि नै चेयरम्यान साहबको कार्यकालमा नभनेको पनि हामीले मेरो क्लाइन्टले स्पेसिफिकली भनौँ न मिस्टर प्रणय राईले नभनेको पनि 70 कि 60वटा हामीले RTI गर्नुभयो, तर अहिलेसम्म उहाँको कार्यकालदेखिमा पनि इलिगल हाई राइज बिल्डिङहरू बनेको छ जसको RTI को रिप्लाई उहाँले दिनु सक्नु भएको छैन। For that we are going for an appeal in appropriate forum. त्यसले गर्दाखेरि त अब when you coming to media, एउटा मान्छेको माथि आएर डाइरेक्ट एलिगेसन लगाउनु that is totally a defamatory part. अन्त उहाँको त इन्सल्ट र इज्जतमाथि खेलवाड गरेको जस्तो भयो नि त, एउटा रेपुटेसनसँग खेल्नु, एउटा समाजमा एउटा रङ इन्फर्मेसन प्रचार गर्नु कि यिनीहरू एउटा कुतत्व हो, using that language, that is totally defamatory. त्यसले गर्दाखेरि त्यो जुन चाहिँ डिफेमिङ वर्ड्सहरू युज गरेको छ, प्रथम नै दुईटा एफआईआर भइसक्यो।
380 होइन?
380मा एउटा डिफामेसनको केसको, what was the section for this, गर्नु खोजेको छ। प्लस अर्को कुरा के छ, सेसन्स ट्राइबल, अब law will take its own course. 56 defamation, 353 as well as extortion त स्पेसिफिकली 380मा एउटा केस गइसकेको पनि रहेछ।
अन्त आजको अर्डरमा पनि अब misappeal is already, no, that is a sub judice matter, let not speak on that, that has already gone, that is a sub judice matter, let the court decide the matter. तर हिजो आएर जुन चाहिँ त्यो कुरा गर्यो, it is totally misleading information giving to the society with regards to the interpretation of High Court order. त्यति नै मेरो आजको कुरा।
जुन चाहिँ कन्स्ट्रक्सन भएको छ, त्यो एकदम म्युनिसिपालिटी एक्ट अनुसारै भएको छ।
हेर्नुहोस्, म्युनिसिपालिटी एक्ट अनुसार भएको छ छैन, that is with respect to which property, त्यो क्वेसन सोध्नु स्पेसिफिक हो।
त्यो कोर्ट subject
किन भन्दाखेरि तपाईँको प्रश्न के छ कि जुन चाहिँ बिल्डिङ कन्स्ट्रक्सन भएको छ, तपाईँले कुन बिल्डिङको लागि सोध्नु हुँदैछ, त्यो स्पेसिफिक सोध्नु पर्यो।
प्रणय राईको
मिस्टर प्रणय राईको जुन चाहिँ बिल्डिङ स्याङ्सन प्लान भएर कन्स्ट्रक्सन गरेको छ, first and foremost, chairman Darjeeling Municipality or the municipality has never taken a due course of law. यहाँ चाहिँ भिक्टिमाइजेसन गरेको छ to put them down. Due process of lama has not been followed. 218को notice दिएको छ, direct dismantling without giving an opportunity of being heard. यो त एउटा मान्छेको एउटा अडी अल्टरम पार्टमको एउटा चाहिँ अब के भने प्रिन्सिपल अफ नेचुरल जस्टिसको एउटा हनन हो नि त।
म्युनिसिपालिटीको उयस भन्नु
के
how the waste should be given
म्युनिसिपालिटीको अब हेर्नुहोस्, हिजोको वार्ड काउन्सिलर जुन चाहिँ हुनुहुन्छ, सायद वो 31 नम्बर वार्डको वार्ड काउन्सिलर हुनुहुन्छ होइन, वेयर एज प्रपर्टी कुन चाहिँ वार्डमा छ, उहाँको लोकस स्ट्यान्डाइ के छ, उहाँको इन्ट्रेस्ट के छ। अस्ति हाइकोर्टमा पनि जति बेला रिट पिटिसन फाइल गर्दाखेरि कोर्टले यही सोध्यो, what is his personal interest, how come his right has been violated with regards to such construction. त एउटा 31 नम्बर वार्डको मान्छेलाई चाहिँ 11 नम्बर वार्डको प्रब्लम हुँदाखेरि चाहिँ then he will come to press media and defame the person individually.
Case start त उहाँ चेयरम्यान हुँदादेखि गरेको हो नि त।
No, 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 chairman हुँदाखेरि चाहिँ केस कसरी स्टार्ट गरेर? हाइकोर्टको रिट त उहाँले त अहिले स्टार्ट गरेको, अहिले 2024मा गर्नुभएको थियो, 29 तारिक अप्रिलमा त त्यो एकै दिनमा डिसमिस पनि भयो, खारिज भयो।
अहिले गर्नु 894, 894 of 2024,
Writ petition 894 of 2024 was dismissed by the High Court on very same date of the hearing. उहाँ हारेको। अब हार्दाखेरि त त्यो judicial interpretation of High Court has to be done by Supreme Court, not by the lower court, not by the press media. किन हामी media ट्रायलबाट पनि एउटा भुक्तभोगी नै छौँ कि जसले पनि आएर मिडियामा बोल्दाखेरि that become the precedent law, but that is far pole apart from the law.
not by the council.
What is in black and white of the law and what is from the media trial of the law, we are having a biggest difficulty over there. आज यहाँ आउने बाध्यता त्यही नै हो। Neither from ABCD political party, neither from any political wing we are colored. But when we see that the judicial pronouncement of a judgment of the High Court is being butchered in such a way, then it is our duty to come and say that no, this is not the interpretation of law. किनभने interpretation of law is being butchered. There are upper forums, the due process of law is there. You can go by the law, you can go by the procedure of law. But coming and defaming a person and boldly giving misrepresentation of Honorable High Court's order itself tantamounts to the criminal contempt of the court. And definitely criminal contempt of court उहाँलाई लाग्छ। दुईटा केस त आज यो नयाँ एक्ट लागू हुनु बित्तिकै I think so the first FIR in Darjeeling on the basis of new law is against Mr. Ritesh Portel, the first act. And हाइकोर्टको जुन चाहिँ उहाँले गर्नु भएको छ, that is totally a misleading information. त्यसले गर्दाखेरि anybody who wants to know the factor of what the High Court has decided, they can obtain the certified copy from the court and see as to what the pronouncement of the Honorable High Court judgment is there.
युट्युबमै पो थियो।
And it is definitely it is mentioned in everywhere. High Court proceedings are now live. Anybody can see the streaming, live streaming. Everybody has seen that. But त्यो 29 तारिकको लाइभ स्ट्रिमिङ हेरेर पनि आएर यसरी उल्टा बोलेर एउटा मान्छेको छविलाई बिगार्नु, it is totally defamation. अन्त Dawa Sangay is also my client, Pranay Rai is also my client. अन्त दावा साङ्गेको पनि बिल्डिङमा जुन चाहिँ त्यो भन्दैछ कि नोटिस पठायो, no, there is no notice. Which notice is talking about? There is no notice. किन भन्दाखेरि बिएम एक्टमा क्लियरली लेखेको छ कि any application made to the chairman or the Darjeeling Municipality or corporation, if not given any valid reply within 60 days, 60 दिनभित्र चाहिँ उसले दिनु सकेन भनेदेखि is deemed to be regularized. 208को provision पढ्नुपर्छ। अन्त 218मा जुन चाहिँ यहाँ डाइरेक्टली डिसमेन्टलिङको अर्डर उनीहरूले निकालेर जुन चाहिँ गर्दो रहेछ, first it has to be the stoppage of work. उहाँको कार्यकालमा भन्दैछु त, उहाँको कार्यकालमा 60-70वटा आरटिआई गरिसक्यो, जहाँ चाहिँ उहाँको कार्यकालमा अनगोइङ बिल्डिङ कन्स्ट्रक्सन कम्प्लिट भइसक्यो, तर पनि उहाँले कुनै पनि जवाब चाहिँ दिनु सकेन। तर आज यो सन्दर्भमा when everything is peaceful and calm, things are going by the law, एउटा आएर एउटा लको मिसरिप्रेजेन्टेसन गर्दाखेरि त्यहाँदेखि के हुन्छ, negative impact of the judicial law, legal interpretation goes on, and then the media trial starts on the basis of the pronouncement of the legal judgment.
त्यसले गर्दाखेरि this is what has bound us to come here and make that कि जुन चाहिँ हिजो भन्नुभएको छ कि हाइकोर्टले डिसमेन्टलिङको अर्डर दिएको छ, it is totally a false, baseless and misrepresentation of judicial order before the entire misinterpretation of law. This is totally a misinterpretation of law. If anybody wants, they can see it from the High Court official website. Anybody can log in, writ petition 894 2024.
उसको एगेन्स्टमा चाहिँ सदर थानामा नै आज एफआइआर भएको।
आज सदर थानामा दुईटा एफआइआर भएको छ, one from Mr. Pranay Rai and one from Mr. Dawa Sangay Sherpa. Both are my clients.
दुईजना, एउटा चाहिँ हो डिफामेसन, अर्को एक्सटर्सन।
एउटा चाहिँ मिस्टर प्रणय राईको चाहिँ छ डिफामेसनको, अर्को चाहिँ दावा साङ्गे शेर्पालाई चाहिँ एक्सटर्सनको केस हो।
एक्सटर्ट गर्नु।
सबै कुरालाई एकदमै डिटेलमा डिस्कस गर्नुभयो रिगार्डिङ कसले के गरेको छ, आएर मिडियामा त्यो फल्स इन्फर्मेसन, यो कुराहरू छँदैछ। तर एउटा कुरा छ यहाँ, जस्तो हाम्रो मफिस भाइले भन्नुभयो, अरूहरूको पनि प्रपर्टीको जुन चाहिँ डिटेल्स माग्दाखेरि त्यसमा त कुनै कानुनी कारवाही केही भएको छैन म्युनिसिपालिटी एक्स चेयरम्यानकोबाट। यो एउटा मलाई के लाग्दैछ भने एकजनामाथि कन्टिन्युस प्रहार गरेको मिस्टर प्रणय हाम्रो क्लाइन्टमाथि, यो त पर्टिकुलरली पिक एन्ड चुजको म्याटर भइसक्यो। अरूको कसैको कुरा आउँदैन, उहाँलाई सबै कुरामा टार्गेट गर्दैछ, एउटा रेस्पेक्टेड सिटिजन अफ the कन्ट्रीलाई, एउटा एस्टाब्लिस पर्सनलाई, हाम्रो क्लाइन्टलाई। सो यसमा चाहिँ क्लियर छ कि if you want to do something, do it in a broader way rather than victimizing a particular person for your personal benefit. यही कुराले म भन्न चाहन्छु कि नबुझिकन नसम्झिकन जे पनि आएर भन्दाखेरि it does not make a proper sense. त्यही लागि जुन चाहिँ कोर्टमा अहिले म्याटर चल्दैछ, सब जुडिस छ, हामी त्यसलाई नै फलो गर्ने हो। Thank you so much.
यो हो SG news.